हेलो, अब हाम्रो यात्रा चाहिँ लेगुवाबाट कतातिर, इटहरीतिरको यात्रा हो। सबैले हेरेर साथ दिनुहोला है त साथीहरू।
पस्नु मन लागेको।
यहाँ लेगुवाबाट सबैजना आफन्तहरू यहाँ बिदा गर्न रेडी भइराख्नु भएको छ। यता बाइक स्टार्ट भइरहेछ होइन। यो चाहिँ सङ्खुवासभाबाट आउने बाटो हो यो, अक्करको भिर हुँदै यतातिर। अब यो यताबाट भुस होइन, धनकुटा महालक्ष्मी नगरपालिका लेगुवा हुँदै त्यो माथिको डाँडा हुँदै त्यहाँबाट झरेर हामी धरानतिर प्रस्थान गर्नेछौँ। र सबैजनाले हेरेर साथ दिनु होला है त।
लेकुवाको नमारबाट लाग्यो, रामालीबाट 9 वर्षमा आइपुग्यो।
होइन, हाम्रो नरनारायण यसरी आनन्दले तपाईँहरू राइड गर्नुभएको छ कि छैन? लाग्यो धरान, इटहरी धरान लेगुवा डाँडाको सानुवाबाट आएको रहेछ है। कहाँको सानुवा?
हजुर।
सभाको सानुवा भन्ने ठाउँबाट आएको रहेछ। त्यहाँतिर म गएको छु पहिला जागिरको सिलसिलामा सानुवातिर पनि। क्या दामी होइन, धेरै राम्रो छ। त यस्तै हो, भनेको छ। कुल कुल मौसममा आनन्दले बाइक यात्रा गर्दैछौँ। पारिपट्टि चाहिँ भोजपुरबाट आउने बाटो हो, त्यो पारि चाहिँ त्यो पारिपट्टि भोजपुर हो, यो धनकुटा हो होइन। अलि परतिर चाहिँ त्यो पल्लो अलिक पल्लो खोलाबाट उता चाहिँ सङ्खुवासभा थियो। गइकन यो अरुण नदी यहाँ देखिरहनु भएको छ, कतिखेर अरुण नदी
अँ।
पहिला हिँड्ने झोलुङ्गे पुल चाहिँ त्यहाँबाट हो। हिँडेर आउँदाखेरि यो बाटो पहिला आयो कि नआयो कति हिँडेको यो बाटोमा होइन, बोकेर मान्छेहरू कति हिँडे यता बाँके हुँदै पाख्रीबास हुँदै।
आयो, आयो।
अनि यहाँबाट अब चाहिँ यो बाटो चाहिँ निगाले जाँदो रहेछ, पुरै निगाले सिमेन्ट फ्याक्ट्री
निकाले जाने बाटो
पर देखिँदैछ लेगुवा बजार, धनकुटाको लेगुवा बजार। यो भोजपुर र धनकुटालाई जोड्ने हाम्रो मेन सेतुको काम गर्छ यो पुलले। पर अब ढलामको पुल चाहिँ काम गर्छ। धेरै हुनेवाला छैन है त।
मम्मी, यहाँ पानी भगवान् हुन्छ कि हुँदैन?
धेरै दृश्यहरू हेर्न चाहिँ सडक छ।
हुनुहुन्छ।
पहिला पहिला त यता बुङ यताउति फस्थ्यो, यस्तो गाडी फस्थ्यो कि म सँगसँग काम गर्दाखेरि यताउति त पुरै बोलेरो पुरा मान्छे डुब्ने खालको थियो। सडक बनाएर चाहिँ यो सडकको इतिहास हिँड्दै पनि धुलो लाग्छ।
शङ्कर रहेछ है, शङ्कर भगवान्।
है हाम्रो यात्रा।
आजको हाम्रो यात्रा अब यात्रा पाख्रीबास हिले धनकुटा हुँदै भेडेटार फुलघाट हुँदै धरान हुँदै इटहरीसम्मको यात्रा हो।
ल बिस्तारै आउँछ, त्यही भएर अब
श्रीराम माध्यमिक विद्यालय छ यहाँ। विशेष हामी बाटो अब हामी आयौँ पाख्रीबास बजार। सेफ्टी पाख्रीबास बजार अनि केही त्यस्तो परिवर्तन त भएको छैन। यहाँ अगाडि के आउँछ, पानी कि के आउँछ? यहाँ पनि सुतेको छ एकचोटि यो ठाउँ है। के पार्टी के हो? पार्टी खुल्ला ओइ छोरी
आयो।
होइन सुतेर आँटे ओइ लुनी भा भन
कसले अठाउँदो रहेछ अब लुनिमालाई?
लुनी भा यता हेर त, यताको हो, बोल्दैन त,
होइन भन्दैछु।
नबोलेको बिमा हो भने उहाँमा बस कहाँ गएको छ हुर्र हुर्र गर्दै चौतारे तिलक। यो हो मान्छेहरू छन् केन्द्र यतातिर छ।
त्यतिखेर।
बजार है हजुर, धनकुटा बजारमा आइपुगेका छौँ। अरू म्याडमहरूलाई चाहिँ फुल नकिनी नहुने भयो अरे, फुल किन्ने प्लानमा छौँ। यहाँ रहेछ फुल चाहिँ, ओइलिसकेको रहेछ। त्यही भएर ट्रक आउँछ जान्छन्। यो 100 हो 90 अरे। के भयो मिस, नलाने? पल्लै ठिक छ क्या? 110 रुपियाँ त हो, अलि राम्रो चाहिँ छैन, अलि ठुल्ठुलो थुङ्गा खालको खानुपर्छ, त्यस्तो खालको भन्नु नि।
यो छ है, यस्तो भाले निस्केको छ। सयको पनि सयको भन्नु मात्र रहेछ। यस्तो भएको छ हेर्नु न, भाले निस्केको छ क्या।
सबै त्यस्तै रहेछ, सानो सानो थुङ्गा, अलिक ठुल्ठुलो थुङ्गा भएको चाहिँ हुन्थ्यो ठिक।
भइहाल्छ, भाले निस्केको छ।
सबै देखिस्।
हो त्यो कस्तो छ?
हेर्नु कस्तो भाले निस्केको छ क्या। यो त साह्रै
हो
लाने कि नलाने?
त एउटा बोक नि त। हाम्रो म्याडमजीले फुल किन्ने जमर्को गर्नुहुँदैछ। यहाँ 100को मात्रै किने, तलतिर पाइन्छ होला। किन्दै किन्दै जाने प्लान छ हाम्रो है।
डाटा चाहिँ अनै गरिराख्नुहुन्छ अनि
के गर्नु भन्नुलाई फोन गरेको थियो ल, खाऊ गर न।
फुलमा पर्छ।
के
भयो भने कति हुन्छ?
2020 भयो भने 2040 हुन्छ।
यो हो कुन बजार? हिले बजार राम्रो लागेको। तलतिर आयो तोङमा चोक। हुन त यहाँ नेपालकै सबभन्दा ठुलो तोङमाको काली के अरे ऊ होला प्रतिमा। धरान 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 धरान। भोजपुरे होटल यहाँ चाहिँ हेर्नु, भोजपुरे होटल एन्ड लज। भोजपुरको मान्छे चाहिँ यता आउने है। फुल किन्ने कार्यक्रम हुँदैछ। यहाँ पनि फुल किन्ने कार्यक्रम हुन्छ। बुढी बज्यूले फुल ल्याउनु भएको रहेछ। के हँसिया लिनु जानुभएको?
काट्न त कसरी यहाँ राखेर हुँदैन,
त्यहाँ राखेर कहाँ त्यो अलिक काट्छ।
कसरी काट्नु?
छोरी ओर्ल्याउ त, ओर्ल्याउ
काटिदिनु काटिदिनु आउनु म त के बोकेर जानु यत्रो कसरी काटिदिनु?
ओर्ल्याउ न, उता ओर्ल्याउ न तल्लोपट्टि।
छुरी भए चाहिँ अलिक सहिलो हुन्छ क्या, एउटा दाउरा साउरा पनि काट्नु।
ल्या
मम्मी किन भाँच्यो?
100 रुपियाँ 150 रुपियाँको एक झुप्पा है यो फुल चाहिँ, यति 150 रुपियाँ। कहाँदेखि ल्याउनु भएको बज्यू यो?
हजुर, यहीँ पातलेको।
कहाँदेखि ल्याउनु भएको यो?
मेरो यहाँ कता पुगेको नि छुरी अब 3 घन्टा लाग्नु पर्यो।
म त्यहीँनिर झरेको छ। लाग्दैन, त्यहीँ छ।